ती मन्त्री बन्न लायकको पात्र नै होइनन् क्या, उनी त मुत्र बन्न लायकको पात्र हुन्। यसर्थ त्यस्ता पात्रलाई मैले मन्त्री भन्दै भन्दिनँ। अहिले त मलाई दीपक खड्का भन्ने मान्छेको नाम सुन्दा पनि त्यो शरीरभरिका रौँ जरक्क उठ्छ क्या। मेरा साथीहरू दुई तिनजना दीपक गरेका नाम साथी छन्, तिनलाई पनि म दीपक भन्दिनँ भनेको छु। यी पात्र
त्यति आजित हुनुभयो तपाईँ यो देशको ऊर्जा मन्त्रीबाट।
म मात्र होइन नि, तपाईँलाई के तपाईँ खुसी हुनुहुन्छ? अहिले केपी ओली र दीपक खड्का दुई पात्रप्रति नागरिकहरूको आक्रोश बढ्दो क्रममा छ। संसदको रोस्टमबाट ए नागरिक हो, अब रातको समयमा तिमी लोड सेडिङ झेल्न तयार हुनुहोस् भनेर भन्ने अधिकार तिमीलाई कसले दियो? दीपक खड्का भन्ने कुपात्रले सिधै लोड सेडिङ आउन सक्नेछ भनेर एउटा त्यो कुरा जाहेर गरेका थिए। यी सबै प्रकरण हेरिरहँदा
तपाईँ कुपात्र नै भन्न चाहनुहुन्छ?
कुपात्र भन्दा पनि सबभन्दा अझै गाली त अझै अश्लील शब्दमा गाली गर्नु मन थियो, तर मेरा बुवा आमाले मलाई संस्कार सिकाउनु भएको छ। म कुलमान घिसिङलाई होइन भारतलाई धन्यवाद दिन्छु भन्नुको मतलब यी नेपालभित्र रहेका सबै कर्मचारीहरू गलत छन्, यी कर्मचारीले केही कामै गर्न सक्दैनन् भनेर नेपाल विद्युत प्राधिकरणका हरेक कर्मचारीलाई उनले प्रश्न तेर्साएको होइन। जे भने पनि जनताले पत्याउँछन्, पत्याउन्नन्, तिम्रा वरिपरि भएका कार्यकर्ताले पत्याउलान्। अब जनता सजग भइसकेका छन्, विवेकशील भइसकेका छन्, तिमीले जे भने तापनि जनताले हो हो र एस एस भन्नेवाला छैन।
हिजो मात्रै सरकारले कुलमान घिसिङलाई पदबाट चाहिँ बर्खास्त गर्यो। आज तपाईँहरू सडकमा उत्रिनु भयो। खास किन हो यो? त चलिराख्ने प्रक्रिया हो, तपाईँहरू किन सडकमा उत्रिनु पर्यो?
जनता सडकमै नउत्रिने हो भने त सरकारले झन् माथि झन् गलत क्रियाकलापहरू त बढाउँदै जान्छ होला नि त। हामी सरकारले गरेका हरेक गलत क्रियाकलापमा खबरदारी गर्नको निमित्त, आफ्नो दायित्व निर्वाह गर्नको निमित्त सडकमा पुगिरहेका हुन्छौँ। यदि मान्नुहोस्, सोच्नुहोस्, सरकारले निर्णय गलत गरिराख्ने, तपाईँ हाम्रा अधिकारहरू कुण्ठित गरिराख्ने, तपाईँ हामीलाई रुवाइराख्ने, पीडा पारिराख्ने, राम्रा काम गर्ने मान्छेलाई फसाइराख्ने अनि जनता चुपचाप लागेर बसिराख्ने भयो भने यो सरकारले केसम्म गर्ला? भोलि बिहान जान्छ, भोलि भारतमा जान्छ र देश यति समय लिज भयो भनेर भारतलाई बेचिदिन सक्छ। अनि त्यस्तो अवस्थाको हामीले कल्पना गरेको हो र होइन नि त, त्यो अवस्था आओस् भन्ने चाहना होइन नि। यसर्थ सरकारले जुन जुन दिन जब जब जनताका आवाज विपरीत, जनताका भावना विपरीत काम गर्न थाल्छ, हामी सडकमा आउने मात्रै होइन, कहाँ आउने मात्रै कुरा गरेका छौँ र हामी त तिमीहरूलाई लतार्छौँ भनेका छौँ, घिसार्छौँ भनेका छौँ।
होइन सर, एउटा कर्मचारीलाई हटाउँदा बित्तिकै तपाईँहरू यस्तो धम्की दिने सर सरकारलाई, खास के भइरहेछ संसार?
तपाईँलाई लाग्छ कुलमान घिसिङ not a just कर्मचारी, ऊ कर्मचारी मात्र होइन, ऊ एउटा नेपालमा तपाईँलाई थाहा, तपाईँ पनि त्यो महसुस गर्नुभएको छ, त्यो अनुभव गरेर आउनु भएको छ। तपाईँ जब उठ्नुहुन्थ्यो नि, उठेपछि लाइन जान्थ्यो, अनि सुत्नुहुन्थ्यो नि, सुतेपछि मात्र लाइन आउँथ्यो। भन्नुहोस् त, तपाईँले आफ्नो दिनमा लाइनको राम्रोसँग स्पष्ट दर्शन पनि गर्न पाउनु हुँदैन थियो। अनि नेपाल विद्युत प्राधिकरण वार्षिक करिब करिब 6-7 अरबमा घाटा गइरहेको थियो र सञ्चित घाटा मात्र टोटल 35 अरबभन्दा बढी घाटामा पुगिरहेको थियो। ल हेर्नुहोस् त, एउटा मान्छेकै स्थानले एउटा मान्छे सही भयो भने त त्यो घाटा गएको संस्था पनि नाफामा जाँदो रहेछ। उनी आएकै पहिलो वर्षमै 2 अरबभन्दा बढी नाफा कमाएको थियो। अनि एउटै मान्छेको एउटा राम्रो नेतृत्वकर्ता भयो भने त्यसले हाम्रो अन्धकारमय युगलाई उज्यालोमय युगतर्फ पनि लगेको होइन र। आज हामी जुन यो बत्ती बिजुलीको साथमा मजाले तपाईँहरूको क्यामेराले खिचिरहनु भएको छ, राम्रो प्रकाश छ, यसको कारण को हो? यसको खास श्रेयकर्ता को हो त? तिनै कुलमान घिसिङ होला नि त। आज कुलमान घिसिङ नभइदिएको भए अझै पनि यो अवस्थामा अन्धकारमय युग हुन सक्थ्यो होला। किनकि यहाँ
तर ऊर्जा मन्त्रीले भन्नुभएको छ भारतलाई धन्यवाद दिन चाहन्छौँ, भारतलाई धन्यवाद दिनुपर्छ, कुलमान घिसिङलाई होइन भन्नुभएको छ उहाँले।
त्यही त, यहाँ त सुन्नुहोस् न, यही त यो देश चलाउने भारतले, यो देशका नागरिक, यो देशका कर्मचारीले काम गरेका हुन्छन्, धन्यवाद यो देशका कर्मचारीले दिन चाहँदैनन्, धन्यवाद अरू मान्छेलाई दिन चाहन्छन्। जसले काम गरेको छ त्यसलाई नदिएर धन्यवाद भारतलाई दिनुको अर्थ के हो भनेपछि ती मान्छे कहाँबाट परिचालित भएका रहेछन्, ती मान्छे कहाँबाट परिचालित भएको रहेछन् भने स्पष्ट भएन।
लोड सेडिङको अन्त्य भारतले गरिदियो, कुलमान घिसिङले होइन भन्ने छ।
उनी भारतबाट परिचालित भएका रहेछन् कि नेपाली नागरिकबाट परिचालित भएका रहेछन्, एउटा
दीपक खड्का भारतबाट परिचालित, तपाईँले अनौठो कुरा गरिदिनु भयो।
क्लियर भएन र भने संसद जस्तो ठाउँ जहाँ जनताको सार्वभौम थलो भनी मानिन्छ, त्यहाँबाट बोलिएका कुराहरू रेकर्डेड हुन्छन्, ती बोलेका कुराले धेरै अर्थ राख्दछ। म कुलमान घिसिङलाई होइन भारतलाई धन्यवाद दिन्छु भन्नुको मतलब यी नेपालभित्र रहेका सबै कर्मचारीहरू गलत छन्, यी कर्मचारीले केही कामै गर्न सक्दैनन् भनेर नेपाल विद्युत प्राधिकरणका हरेक कर्मचारीलाई उनले प्रश्न तेर्साएको होइन। के उनकै मातहतमा रहेका कर्मचारी त्यतिसम्म निकममा छन् जसले नेपालभित्र भएको लोड सेडिङ अन्त्य गर्न सक्ने सामर्थ्य राख्दैनन्, क्षमता राख्दैनन्, अनि भारतलाई धन्यवाद किन दिनु परेको छ? किनकि यो देशको सरकार यो देशबाट बनेको छैन, यो इन्टरनल तरिकाले बनेको सरकार नै होइन। यो देशका नेताहरू उत्पादन त जन्मेका त सायद यहीँ होलान्, तर बनेका कुनै विदेशी तत्त्वबाट हुन् भन्ने कुरा उनी आफैले संसदमा गएर बोलेर प्रश्न पारिसकेका छन्। त्यति मात्र हो र, त्यति मात्र कहाँ हो र? नेपाली जनताले लोड सेडिङको मारबाट पार पाइसकेर अहिले उज्यालोको युगमा प्रवेश गरिरहँदा त्यही दीपक खड्का भन्ने पात्र होइन। अहिले त मलाई दीपक खड्का भन्ने मान्छेको नाम सुन्दा पनि त्यो शरीरभरिका रौँ जरक्क उठ्छ क्या, त्यस्तो क्रोधित पात्रको नामको रूपमा मैले चित्रित गरेको छु। त्यस्ता पात्रले त्यही सार्वभौम सत्ता जुन संसद मानिन्छ, जहाँ मैले त मेरा साथीहरू दुई तिनजना दीपक गरेका नाम साथी छन्, तिनलाई पनि म दीपक भन्दिनँ भनेको छु।
त्यसो भए उहाँको नाम लिँदैन मुख नै अशुद्ध हुन्छ।
यतिसम्म क्रोधित भइएको छ आम नागरिकहरू दीपक खड्का भन्ने पात्र।
त्यति आजित हुनुभयो तपाईँ यो देशको ऊर्जा मन्त्रीबाट।
म मात्र होइन नि, तपाईँलाई के तपाईँ खुसी हुनुहुन्छ? आम नागरिकलाई सोध्नुहोस् त क्यामेरा घुमाएर उहाँहरू खुसी हुनुहुन्छ र पक्कै पनि हुनुहुन्न नि। यसर्थ दीपक खड्का मात्रै होइन, अहिले केपी ओली र दीपक खड्का दुई पात्रप्रति नागरिकहरूको आक्रोश बढ्दो क्रममा छ। मैले जोड्न खोजेको कुरा के भने एउटा त्यस्तो पात्र जसले नेपाल अहिले अन्धकारमय युगबाट उज्यालोमय युगमा आइरहेको छ, लोड सेडिङको अन्त्य भइसकेको छ भन्न मिल्छ सांसदबाट, संसदको रोस्टमबाट, ए नागरिक हो अब रातको समयमा तिमी लोड सेडिङ झेल्न तयार हुनुहोस् भनेर भन्ने अधिकार तिमीलाई कसले दियो? अनि फेरि त्यसको काउन्टर दिएर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले होइन यहाँ लोड सेडिङ हुँदैन नआत्तिनुहोस् भनेर त्यो नागरिकले, त्यो कर्मचारीले बरु नागरिकलाई सान्त्वना दियो। तर त्यो कर्मचारी, त्यो नेपाल विद्युत प्राधिकरणको सबै नेतृत्वकर्ताको रूपमा भूमिका निर्वाह गरेका ती दीपक खड्का भन्ने कुपात्रले सिधै लोड सेडिङ आउन सक्नेछ भनेर एउटा त्यो कुरा जाहेर गरेका थिए। यी सबै प्रकरण हेरिरहँदा
तपाईँ कुपात्र नै भन्न चाहनुहुन्छ?
कुपात्र भन्दा पनि सबभन्दा अझै गाली त अझै अश्लील शब्दमा गाली गर्नु मन थियो, तर मेरा बुवा आमाले मलाई संस्कार सिकाउनु भएको छ, अनुशासन सिकाउनु भएको छ, त्योभन्दा तल्लो स्तरमा म गिरेर गाली गर्न सक्दिनँ, चाहदिनँ, किनकि मेरो आफ्नै मुख फोहोर हुने हो। त्यस्ता पात्रलाई त ती मन्त्री बन्न लायकको पात्र नै होइनन् क्या, उनी त मुत्र बन्न लायकको पात्र हुन्। यसर्थ त्यस्ता पात्रलाई मैले मन्त्री भन्दै भन्दिनँ, न प्रधानमन्त्री भन्छु न मन्त्री भन्छु। यस्ता पात्रको बारेमा सम्भवतः त्यति धेरै राम्रो चर्चा गर्नु आवश्यकता पनि छैन। आम नागरिकले बुझिसकेका छन् उनी कस्ता हुन्, के हुन्, उनी कतिसम्म भ्रष्टाचारमा लिप्त छन् भन्ने कुरा प्रमाणित पनि भइसकेका छ। उनको आफ्नै क्याबिनेट, उनको आफ्नै मन्त्रालयको एउटा ठाउँमा, एउटा कुनै कोठामा बसेर केही व्यापारीसँग करोडौँको डिल गरिरहेका छन् भन्ने कुरा समाचार सार्वजनिक भइसकेको थियो। यसको मतलब उनी त्यो मात्र कहाँ हो, अनि स्काउट जग्गालाई उनले प्रयोग गरे बापतको भाडा नतिरेका विषयदेखि लिएर अन्य थुप्रै विषय जो भ्रष्टाचारी छ, जो अनियमितता छ, जसले अकुट ढङ्गले पैसा कमाइरहेको छ, त्यस्ता पात्रलाई हामीले यो देशको मन्त्री भनेर सम्मान गर्नुपर्ने नो। जनताले मन्त्री भन्नेवाला छैनन् तिमीलाई, तिमी कपुत नै हो, तिमी कुपात्र नै हो, तिमी अपराधी नै हो, तिमी भ्रष्टाचारी नै हो। सिधा कुरा
जस्तो कुलमान घिसिङको बर्खास्तीको बारेमा प्रधानमन्त्री केपी ओलीले के भन्नुभएको छ भने तिललाई पहाड बनाइदिन्छ, यो नर्मल सामान्य कुरा हो, किन सडकमा उत्रिनु पर्यो तपाईँहरू भनेर भनिराख्नु भएको छ।
होइन। केपी ओलीलाई यो सामान्य कुरा लाग्छ, किनभने उनलाई त उनको विरोधमा आएका मान्छेहरूलाई उनले उनके आफ्नै कार्यकर्ता लगाएर डुवामकोडामा हान्नु गोद्नु पनि सामान्य लाग्छ। उनले देश बिगारिरहेका छन् त्यो पनि सामान्य लाग्छ। उनलाई सामान्य लाग्नु त्यति धेरै आश्चर्यजनक कुरा नै होइन क्या, उनलाई सामान्य लागिरहन्छ नि, किनकि उनको सबभन्दा विरोधी पात्र, उनलाई व्यापारीबाट कमिसन आउनको लागि रोकेको पात्र पनि कुलमान घिसिङ नै हो। 22 अरब जुन व्यापारीबाट उठाउनु पर्ने बक्यौता रकम छ नि, त्यो 22 अरब रकमबाट केही अरब तिमीहरूको पैसा उठाउँदैनौ, त्यस बाबत हामीलाई केही कमिसन ल्याऊ भनेर यिनै केपी ओली, यिनै दीपक खड्का जस्ता पात्रले पहिले नै पैसा कुम्ल्याइसकेका छन्। अनि आज केपी ओली र दीपक खड्काको मिलेमतमा ती व्यापारीसँग पैसा नउठा है, किनकि तिनीहरूसँग अलरेडी हामीले पैसा लिइसकेका छौँ विभिन्न प्रयोजनमा। त्यस कारणले गर्दा तर कुलमान घिसिङले त्यो निर्देशनलाई मानेनन्, पालना गरेनन्। अनि आज कुलमान घिसिङ केपी ओली र दीपक खड्काको दुश्मनको रूपमा परिचित भए। अनि आज ती पात्रले गर्दा आफ्नो कमिसन आउन सकेन, केही परियोजनामा चाहिँ घुसखोर हुन सकेन, भ्रष्टाचार गर्न सकिएन, अलिकति बेला बेलामा टुच्च टुच्च पैसाका बिटाहरू दिन सकेनन् कुलमान घिसिङले। यस कारणले गर्दा उनी सरकारको आँखाको तारो बने। अनि ती नागरिक जसले राम्रो काम गर्न खोजिरहेको छ, आज कुलमान घिसिङको मात्र कुरा कहाँ हो र हजुर? हिजो यही सरकारमा यही संयन्त्रमा बसेर केही राम्रो काम गर्न खोजेका चाहे रवि लामिछाने जस्ता पात्र होस्, चाहे बालेन शाह जस्ता पात्र होस्, तिनलाई पनि कसरी खेजिएको छ हेर्नुहोस् त। अनि यो देशमा राम्रा काम गर्ने मान्छे सबै खेजिने, सबै खेदिने, सबै सकिने, अनि जानेको त नराम्रा मान्छे मात्रै। अनि नराम्रा मान्छेको हाली मुहाली भयो भने तपाईँ हाम्रो देश कस्तो बन्छ? हामी साँच्चीकै राम्रोसँग हिँड्न सक्छौँ, शान्ति सुरक्षाको प्रत्याभूति गर्न सक्छौँ। जुन गणतन्त्रको अभ्यास भइरहेको छ भन्छ नि नागरिक अधिकार स्थापित गर्नुको निमित्त भनेर, के नागरिकले आफ्नो अधिकार स्थापित गर्न पाउँछन्, न्याय प्राप्तिको महसुस गर्न पाउँछन् त? यी केही पनि हुँदैन। यस कारणले गर्दा आज कुलमान घिसिङलाई हटाएको कुरा मात्रै होइन, हिजो पनि यस्तै भइरहेको थियो, जसले राम्रो काम गर्न खोज्छ उनीहरूलाई हटाउन खोजिएको थियो। र भोलिको दिनमा पनि अब बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ जस्ता उनीहरूको हट लिस्टमा छन्। अब सत्याउने पात्रको नाम भन्नु उनीहरूको त्यो क्रम त्यो एउटा सूचीमा परेका छन्। अनि यस्ता मान्छे सबै हटे भने अनि यस्तै अपराधी, यस्तै भ्रष्टाचारी, यस्तै कुपात्रहरू, यस्तै माफिया, यस्ता गुन्डाहरूको सत्ता हातमा सत्ता पुग्यो भने यो देश के होला? देश त हुन्छ केही समय पश्चात, तर नेपाल भन्ने शब्द नरहन सक्छ। अनि हामीले चाहेको त्यही हो त, होइन नि? यो नेपाल बस्नुपर्छ, हाम्रा पुर्खाले बचाएको विरासत छ, संसारभर एउटा राम्रो अस्तित्व कमाएको यो देश हो। यसर्थ हाम्रो आफ्नो योगदान र समर्पणले यदि यो देश बच्छ भने जस्तो सुकै समर्पण गरेर भए पनि देशलाई बचाउनुको निमित्त तिमी यस्ता कुपात्रलाई हामी सडकमा घिसार्नुको निमित्त आउँछौँ भनेर आइरहन्छौँ। हिजो पनि आएको थियौँ, आज पनि आउँछौँ र भोलिको दिनमा पनि आउनेछौँ।
जस्तो सरकारले स्पष्ट रूपमा के भनेको छ भने सुशासन कायम गर्न कुलमानलाई हामीले हटायौँ भन्ने छ सरकारको।
यो त कुरा सुन्दै हाँसो लाग्यो मलाई। सुशासन कायम गर्न कुलमान घिसिङलाई हटाएको भन्ने कुरा त कसरी प्रमाणित गर्नु भने, जसले आफ्नो सालालाई भर्ती गर्नुको निमित्त कुलमान घिसिङलाई बलिको बोका बनायो, जसले
सालोलाई नै भर्ती गरे हो त त्यहाँ सर, योग्यताको आधारमा जानुभयो उहाँ।
अनि को हो त अहिले रितेन्द्र शाक्य को हो त भन्नुहोस् त मलाई, को हो रितेन्द्र शाक्य को हो? के अप्ठ्यारो आइलागेको थियो कि जब 3 महिना पश्चात अटोमेटिकल्ली आफै उनी स्वत अवकाशमा जानेवाला थिए, त्यो 3 महिना पनि कुर्न नसक्ने अवस्था सरकारले किन आयो भने त्यही होइन, 3 महिनामा 90 दिन हुन्छ, 90 दिनमा 90 करोड कमाउन सकिन्छ भन्ने यो सरकारको स्पष्ट चाहना होइन। अनि यो चाहना हुँदा हुँदै अब सरकारले त सुशासन कायम गर्नुको निमित्त कुलमानलाई हटाएको भनेर जनताले पत्याउँछन् यार, जे भने पनि जनताले पत्याउँछन्, पत्याउन्नन्। तिम्रा वरिपरि भएका कार्यकर्ताले पत्याउलान्। अब जनता सजग भइसकेका छन्, विवेकशील भइसकेका छन्, तिमीले जे भने तापनि जनताले हो हो र एस एस भन्नेवाला छैनन्। तिम्रो विरोधमा जनता अध्ययनशील भएका छन्, जनता विवेकपूर्ण भएका छन्, जनताले सही र गलत छुट्याउन सक्ने एउटा एक किसिमको मानसिकता बोकेका छन्। यसर्थ जनतालाई झुक्क्याउने कोसिस नगर। यो कुनै पनि सुशासन कायम गर्नको निमित्त होइन, बरु कुशासन कायम गर्नको निमित्त के कुलमान घिसिङलाई हटाइएको हो। बरु ती उद्योगी व्यापारीबाट प्राप्त हुने कमिसन जो 22 अर्ब बापत चाहिँ तिमी सरकारको ढुकुटीमा नहाल, बरु हाम्रो पकेटमा र हाम्रो पार्टीको पकेटमा हालिदेऊ भनेर जुन डिल भएको थियो त्यो डिललाई कसैले ब्रेक लगाएको छ र त्यो डिलमा कोही एउटा भिलेन पात्रको रूपमा उभिएको छ भने त्यो कुलमान घिसिङ। जब कुलमान घिसिङ हट्छन् तब केही 2-4 अरब पैसा चाहिँ आफ्नो खोल्टीमा र आफ्नो पार्टीको फन्डमा आउँछ भनेर नै आज कुलमान घिसिङलाई हटाइएको हो। सरासर यो कुशासनको नमुना हो, सुशासनको नमुना होइन।
अब तेस्रो पटक पनि कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा ल्याउनु पर्छ कि पर्दैन सोम सर? ठ्याक्कै खुलासा गरिदिनुहोस्।
होइन, ल्याउनु पर्छ भनेर त सडकमा आइरहेका छौँ, बोलिरहेका छौँ।
तेस्रो पटक पनि कुलमान नै
तेस्रो पटक यो देशमा यस्तो हो, एउटा कुरा अर्को पनि के पनि हो भने फेरि कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा ल्याउनु पर्छ भन्ने हाम्रो मान्यता होइन। यसर्थ अब नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ जाने होइन, अब देशकै नेतृत्वमा जानुपर्छ भन्ने हाम्रो माग छ।
ऊर्जा मन्त्री बन्नुपर्छ, ऊर्जा मन्त्री।
ऊर्जा मन्त्री मात्रै होइन, अझै त्यहाँभन्दा माथिल्ला निकायका चिजहरूलाई पनि उनले नेतृत्व गर्न सक्नुपर्छ, किनकि आम नागरिकको विश्वास जित्नु भएको छ, कुशल प्रशासकको छवि बनाउनु भएको छ भनेपछि यस्ता पात्र त हरेक निकायमा चाहिन्छ नि। आज 2 वर्ष कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणमा आएकै भरमा चाहिँ नेपाल विद्युत प्राधिकरण कहाँबाट कहाँ पुर्याइदिए भनेपछि सोच्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गयो भने के होला, सम्पत्ति शुद्धिकरण विभागमा गयो भने के होला, गृह मन्त्रालय जस्तो ठाउँमा गयो भने के होला, या देशको प्रधानमन्त्री नै भयो भने अझ के होला भन्नुहोस् त। यसर्थ जो सम्भावित
त्यसो भए कुलमान घिसिङले एउटा इतिहास चाहिँ कोरिसकेका छन्।
देश र जनताको विश्वासको पात्रको रूपमा स्थापित भएका छन्, नागरिकहरूले आँखा चिम्म गरेर विश्वास गर्ने पात्र अहिले ती पात्रमध्येको एउटा पात्र कुलमान घिसिङ पनि हुन्।
पहिलो नम्बरमा कुलमान घिसिङ आउँछ।
पहिलो दोस्रो भन्दा पनि ऱ्याङ्किङमा नजाउँ, एउटा पात्र कुलमान घिसिङ पनि हुन्, त्यस्तै पात्र बालेन शाह हुन सक्छन्, त्यस्तै पात्र रवि लाल।
आँखा चिम्लेर विश्वास गर्न सकिन्छ कुलमान घिसिङलाई?
अनि अहिलेसम्म उनले गरेका त्यस्ता गलत क्रियाकलापहरू छर्लङ्ग भएर आएका छैनन्, केवल आरोप मात्रै छन्। आरोप त सबैले जब जे पनि लगाउन सकिन्छ, तर स्पष्ट प्रमाणसहित त्यस्ता कुरा आएका पनि छैनन्। र आम नागरिकले केसम्म भनेका छन्, बेला बेला फाट्टफुट्ट भ्रष्टाचारका कुरा आइरहन्छन्, खाएका कुरा आउँछन्। आम नागरिकको धारणा के छ भने अझ कुलमान घिसिङले यति धेरै राष्ट्रलाई योगदान दिएको छ, यति धेरै राष्ट्रको ढुकुटीलाई योगदान दिएको छ भने उसले 1-2 करोड खाएर केही पनि हुँदैन भनेर ती नागरिकले त्यतिसम्म समर्थन गरेका छन् भनेपछि कुलमान घिसिङबाट गलत चाहिँ के हुने अपेक्षा राख्ने भन्नुहोस् त।
त्यसो भए कुलमान घिसिङमा कुनै पनि शङ्का गर्ने अवस्था छैन।
अहिलेसम्मको अवस्थामा छैन। फेरि यसको मतलब चाहिँ कसैलाई भगवान बनाउने हामी पक्षमा छैनौँ, कसैलाई दानवीकरण र कसैलाई देवत्वकरण हामी गर्ने हामी पक्षमा छैनौँ। भोलिको दिनमा कुनै दिनमा जनताका भावना विपरीत काम गरेको खण्डमा हामी झन् बढी सशक्त उनको विरोध गर्न तयार भएर आउँछौँ। तर अहिलेसम्मको अवस्थामा एउटा कुशल प्रशासक र असल प्रशासकको छवि बनाएका कुलमान घिसिङ एउटा नेपाल विद्युत प्राधिकरणमा जुन ढङ्गले नेतृत्व गरेर आउनुभएको छ, त्यसै गरी नै अब नागरिकको आशा र अपेक्षा अनुसार अब नेपाल विद्युत प्राधिकरणमा मात्र थन्किएर नबस्नु होला कृपया। अहिले हामी त एक हिसाबले कुलमान घिसिङलाई हटाएको प्रति केही दुःख व्यक्त गरिरहेका छौँ, तर अर्को ढङ्गले सोच्ने भने त कुलमान घिसिङलाई सरकारले हटाएर आम नागरिकमा जुन भित्र कुण्ठा भित्रभित्र शक्ति सञ्चय भइरहेको थियो नि, भित्रभित्र जुन आक्रोश व्यक्त भएको थियो नि, त्यो आक्रोश त वात्तै सडकमा पोखियो नि आजबाट। यसले गर्दा त यो सरकारको विरुद्ध नागरिकहरू एकजुट हुनुको लागि त राम्रो काम गरेको छ यसले। यसर्थ अब कुलमान घिसिङ मेरो धारणामा चाहिँ अब कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणमा फर्किने काम गर्नुभन्दा पनि आऊ जनता हो, म तिम्रो निमित्त एउटा नेतृत्व गर्न तयार छु, हिजो तिमीले मलाई साथ दियो, अब म तिमीलाई साथ दिन्छु, हिजो तिमीले गर्दा मलाई अप्ठ्यारो परिरहँदा तिमीले मेरो काँध बोकेका थियौ, अब तिमी अप्ठ्यारोमा परेका छौ नागरिक हो, यो देश अप्ठ्यारोमा परेको छ, म देशको काँध बोक्छु भनेर त्यो कुलमान घिसिङले यतिसम्मको अठोट चाहिँ लिनै पर्छ। यो हाम्रो सारा नागरिकको अपेक्षा र चाहना पनि यही नै छ।